जेनजीको नाममा आन्दोलन भयो। 36 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। 5-5 पटक प्रधानमन्त्री भएको नेताले श्रीमतीको अगाडि गोदाई खानु पर्यो, आफ्नो अगाडि श्रीमतीले गोदाई खानु पर्यो। अनि त्यो गोदाई खाँदा खाँदै पनि फेरि अनि यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने। 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण जब यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेनजीको अस्तिको आन्दोलनले निको पार्यो होला भन्न ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन। जेनजी त हाम्रै घरभाइ, घरभित्रका दाजुभाइ छोराछोरीहरू हुन् नि। अब उनीहरूलाई जेनजीको नाममा प्रयोग गरियो, जेनजीहरू प्रयुक्त भए, जेनजीहरूले भ्रष्टाचारको विरुद्धमा जेहाद छेडे, त्यो राम्रो कुरा थियो। त्यो सायद एउटा सचेतना जागिसके पछाडिको एउटा चरणमा जेनजी भाइ बहिनीहरूले त्यो जानकारी लिए होलान् र त्यो आह्वानमा जेनजीको नाममा आन्दोलन भयो। 36 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। जेनजी त हाम्रै घरभाइ, घरभित्रका दाजुभाइ छोराछोरीहरू हुन् नि। अब उनीहरूलाई जेनजीको नाममा प्रयोग गरियो, जेनजीहरू प्रयुक्त भए, जेनजीहरूले भ्रष्टाचारको विरुद्धमा जेहाद छेडे, त्यो राम्रो कुरा थियो। त्यो सायद एउटा सचेतना जागिसके पछाडिको एउटा चरणमा जेनजी भाइ बहिनीहरूले त्यो जानकारी लिए होलान् र त्यो आह्वानमा जेनजीको नाममा आन्दोलन भयो। 36 वर्षसम्म देश लुटेकाहरू झन्डै 21 घन्टाको आन्दोलनमा सिंहदरबार छोडेर हेलिकप्टरमा झुन्डिएर भाग्नु पर्यो। 5-5 पटक प्रधानमन्त्री भएको नेताले श्रीमतीको अगाडि गोदाई खानु पर्यो, आफ्नो अगाडि श्रीमतीले गोदाई खानु पर्यो। अनि त्यो गोदाई खाँदा खाँदै पनि फेरि अनि यो भिजुअलाइज भएका कुराहरू यो त एआईले बनाएको हो, मेरो त पैसै थिएन भनेर अझै पनि ढाँट्ने। 36 वर्ष ढाँटिसके पछाडि अझै पनि तपाईँ हामीलाई ढाँट्ने, अझै पनि हामी नेता हौँ भन्ने, अझै पनि हामीले देश चलाउन हामीले नै पर्छ भन्ने यो धृष्टता बोकेर गएको अवस्था छ र यो रोग यिनीहरूमा छ। त्यसकारण जब यिनीहरूको रोग निको हुन्छ वा हुँदैन त्यो हामीलाई थाहा छैन। यो जेनजीको अस्तिको आन्दोलनले निको पार्यो होला भन्न ठानेको हो, तर निको भएको जस्तो देखिएको छैन। त्यसकारण अब जेनजीहरूले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूले जसरी 21-22 घन्टाभित्र नै यिनीहरूलाई अपदस्थ गर्न सक्नुभयो र त्यस पछाडि तपाईँहरूले देशको छुट्टै दिशा निर्धारण गर्ने सरकार र व्यवस्था ल्याउनका लागि सरकार बनाउने काममा जसरी सहभागी बन्नुभयो र बनेको भनियो, त्यो कुरा ठिक थियो कि थिएन? त्यो प्रक्रिया ठिक थियो कि थिएन? त्यो सरकार नै जेनजीको हो वा होइन? त्यो कुरालाई पनि यहाँहरूले आफ्नो विचार यो मञ्चबाट राखिदिनु हुँदाखेरि हामीलाई केही सहयोग हुन्छ भन्ने हामीले मान्यता लिएका छौँ। र हाम्रो मान्यता के छ भने जुन प्रक्रियाबाट यो अन्तरिम सरकार बन्यो, त्यो बन्ने प्रक्रिया हेर्दाखेरि यो अनायासै ठुलो हताशमा योजनाबद्ध ढङ्गले सरकार बनेको हो भन्ने हामीलाई लाग्यो। हामीले जेनजीबाट यो कुराहरू सुन्नु पर्यो। जेनजीहरूलाई हामीले सोध्यौँ, घाइते जेनजीहरू अहिले पनि भाइहरू भाइ बहिनीहरू आउनु भएको छ, त 8-10 जना साथीहरू आउनु भएको छ, त्यहीँ पछाडि बसिराख्नु भएको छ। उहाँहरू यस अगाडि यहीँ भेला हुनुभएको थियो। हामीले सोध्यौँ उहाँहरूलाई, हामीलाई यो कुराहरूको थाहा जानकारी नै छैन। अहिले यो भेला यहीँ माथि पनि छ, अर्को कार्यक्रम छ यहाँ, मलाई लाग्छ कार्की ब्याङ्क्वेटमा पनि आज अर्को कार्यक्रम छ। अहिले जेनजीलाई यो दलहरूले आफआफ्नो गोजी गोजीको जेनजी बनाउने प्रयास भएको छ। फेरि अर्को यो दलहरूको अर्को अभिष्ट त्यहाँ देखा परिराखेको छ। त्यसकारण मैले जेनजी भाइ बहिनीहरूलाई पनि ध्यान आकर्षण गराएँ अभियानको तर्फबाट। त्यो के हो भने तपाईँहरूले यत्रो उत्सर्ग गर्नुभएको थियो, यत्रो शहादती दिनुभएको थियो देशका लागि, तर पनि सरकार छान्ने प्रक्रियामा कता कता जेनजीहरूलाई झुक्क्याइयो, भुलभुलैयामा पारियो र त्यसको महसुस र त्यसको एहसास जेनजीहरूले अहिले गरिराख्नु भएको अवस्था छ। यदि होइन भने त्यत्रा मान्छेहरूलाई छाती र टाउकोमा गोली हानेर मारिसके पछाडिको अवस्थामा मार्ने मान्छेहरूलाई जेन्जीहरूको हो भनिएको सरकारले किन कारवाही गर्न सक्दैन? किन कारवाही गर्न सक्दैन? सिधै कारवाही गर्नुपर्ने विषय हो नि। ल ठिक छ, त्यो कारवाहीको लागि अनुसन्धान गरिएको अवस्था हो, आयोग बनेको हो, त्यसकारण नबनेको हो भनिएको यदि हो भने आयोग र पुलिसहरूको बिचमा चलेको जुहारी तपाईँहरूले देख्नुभयो होला। त्यो जुहारी त चलेको थियो नि। र आयोगको कुरो मात्रै पनि के हो भने यो नेपाल प्रहरीलाई, त्यो सुरक्षा बललाई कानुन बमोजिम मुद्दा चलाउने अधिकार नभएको भन्ने होइन। आयोग छँदाछँदै पनि आफूले गर्नुपर्ने काम पुलिसले गर्न सक्छ, कानुन बमोजिम गर्न सक्छ मात्रै होइन, गर्न पर्छ। त्यो आयोगको रिपोर्ट केही पनि हुँदैन, त्यो एउटा प्रमाणको सानो खोस्टो मात्रै हो। त्यो आयोग बनेर रिपोर्ट बनिसके पछाडि पनि यसलाई यस्तो कारवाही गर्ने, यस्तो के अरे अपराध घटेको हो भनेर लेखिएको छ भने पनि त्यसअनुसारको जाहेरी नउठ्दासम्म त्यो आयोगको प्रमाण कहीँ पनि प्रयुक्त हुँदैन। त्यसकारण यो वास्तवमा देखावटी काम मात्रै हो, यसको कुनै अर्थ थिएन। म छ ठान्दिनँ। अब त्यस्तो काम गर्नुपर्नेमा सरकारले काम गराउनु पर्ने निकायका मान्छेहरूलाई किन काम गराउँदैन? अब त्यो नबुझिएको कुरा छ। अब यहाँ त यसरी बोलेका मान्छेहरूलाई होइन यस्तो भएको थियो, यहाँनिर यस्तो गल्ती भएको थियो, यहाँनिर नैतिकतामा यो मान्छे चुकेको थियो आदि इत्यादि कानुन बमोजिम भन्नै पर्ने सचेतना नेपाली जनताहरूलाई जगाउनुका लागि भन्नु र गर्नुपर्ने कुरा भन्दाखेरि भन्ने मान्छेहरूको लागि साइबर ब्युरो लगाएर त्यहाँ खडे पे खडा गराइन्छ, त्यहाँ उभ्याइन्छ, दुःख दिन लगाइन्छ। हामी पछि लागेर जानुपर्छ के गरेको भनेर। स्वागतजीलाई कति दिन त्यहाँ तारिकमा राखियो त्यो बोले बापतमा होइन, सरकार नैतिकतामा आधारित छैन भनेको आधारमा स्थिति यस्तो छ। त्यसकारण मैले जेन्जीको कुराहरूमा आउँदै थिएँ। जेन्जीका भाइ बहिनीहरूले मलाई लाग्छ कि यो जेन्जीकै सरकार हो भनेर मात्रै केतामा आउनु पर्यो कि एबिसिडीले जेन्जी भनेर जेन्जीको सरकार बनाएको रहेछ, त्यसकारण उसले जेन्जीको नाममा झुक्क्याइएको हो, हामी त्यसमा समर्थन गर्ने अवस्थामा छैनौँ, त्यो हाम्रो सरकार होइन, त्यसकारण हाम्रो व्यथा र कथा आफ्नो ठाउँमा छ भनेर कित्ता छुट्याउनु पर्यो। त्यो अवस्था छैन अहिलेसम्म। मन्त्रीमण्डल गठन गर्ने भनेको छ, ग्वार र जेन्जीहरू सबै त्यहीँ पुगेको छ। कहिले के गर्ने भनेको छ, वार्ता भनेको छ, सबै त्यहीँ गएको छ। अनि सञ्चार माध्यममा त्यसरी नै आएको छ। म अभियानको तर्फबाट म अझै पनि कन्फ्युज छु, साँच्चै नै यो जेन्जीको सरकार हो कि होइन, साँच्चै नै जेन्जीको मत यो सरकारको पक्षमा वा विपक्षमा के छ, त्यो मैले जान्न सकेको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु यो पोडियमबाट जेन्जी भाइ बहिनीहरूलाई पनि कि कसले लिड गरेको हो त्यो सरकारलाई, लिड गर्ने मान्छे जेन्जीको नाममा गएको हो भने यो मान्छे सही मान्छे थिएन भनेर तपाईँहरूले घोषणा गर्नु पर्थ्यो। सबै नेपालीहरूले त थाहा पाउने, त्यो सुसूचित हुने अधिकार छ संविधान बमोजिम, जुन जानकारी मैले पनि पाउन सकेको छैन। हो भने हो भन्नु पर्यो, हामीले पनि जेन्जीकै सरकार रहेछ हामी पनि मानौँला नि त। अनि सरकारले कस्तो किसिमको काम गर्नु पर्थ्यो वा गर्न सकेन भन्ने कुराहरूमा हामीले पनि सहयोग दिने अवस्थाहरू आउला, हामी पनि सहयोग दिउँला नि त, गर्ने प्रयासहरू गरौँला। तर यो कुराहरू केही पनि हुन सकेको अवस्था अहिलेसम्म छैन र यही धुमिल अवस्थामा हामीहरू रहिराखेका छौँ। अदालत अदालत जस्तै छ, जस्तो भएरै चलिराखेको छ। अब त्यहाँ धेरै कुराहरू बाँकी छ। राज्य संयन्त्रको कुराहरू मैले गरिसकेँ, सबै राज्य संयन्त्रहरू संयन्त्र जस्तो छैन। त्यसकारण अब यो अवस्थामा के यही अन्तरिम सरकारले चुनाव गराउने बेलासम्ममा वा चुनाव गराइसकेपछि आउने बन्ने सरकारले हामीले चाहे अनुसारको अदालत, हामीले चाहे अनुसारको राज्य संरचना जो 36 वर्षसम्म हामीले देख्यौँ र भोग्यौँ र त्यो वर्षसम्ममा यो संरचनाहरू जस्तो हुनुपर्ने त्यस्तो छैन, त्यही गर्ला भनेर हामीले विश्वास गर्ने हो वा यो धुमिल राजनीतिक व्यवस्था र अवस्थाको विकल्पको रूपमा हामीले अरू कुनै कुराहरू यो हुनुपर्छ भनेर खोजी गर्ने हो, अर्को राजनीतिक प्रणालीको खोजी गर्ने हो। यहाँहरूलाई के लाग्छ त्यो विषयमा यहाँहरूको भावना बुझ्नको लागि कुरा बुझेर यो धारणा आएको छ भन्ने कुराहरूलाई हामीले पनि यसलाई एउटा सारको रूपमा बुझ्न, लिन र अर्कालाई बुझाउन सजिलो होस् भन्नका खातिर यहाँहरूको कुरा नै बुझ्नको लागि हामीले भेलालाई आयोजन गरेका हौँ। र मैले सत्य र न्यायको खोजीको अभियानको तर्फबाट भन्नुपर्दाखेरि म के यहाँहरूलाई निवेदन गर्न चाहन्छु भने हामीले गणतन्त्रवादी भएरै बस्दाखेरि पनि अहिलेसम्मको सरकारको रवैया र दलहरूको नेताहरूको रवैयालाई हेर्दाखेरि अब पनि यिनीहरूलाई फेरि गणतन्त्रकै नाममा त्यो मौका दिने हो भने देश रहन सक्ने स्थिति हामीले महसुस गरेनौँ। त्यो छैन, त्यो अवस्था होइन। कुनै पनि नाममा केही पनि कुराको शपथ खाएर यिनीहरू आएकै भरमा यिनीहरू आउँछन् भने पनि यिनीहरूलाई विश्वास गर्ने आधार पटक्कै कहीँ कतैबाट पनि छैन। त्यसकारण हामीले सोच्यौँ हामी आफै गणतन्त्रवादी, यो अभियानमा कोही काङ्ग्रेसका मान्छेहरू छौँ हामी, कोही एमालेका मान्छेहरू छौँ, कोही माओवादी मान्छेहरू छौँ साथीहरू, कोही राजावादी साथीहरू हुनुहुन्छ, कोही धर्मवादी साथीहरू हुनुहुन्छ, कोही स्वतन्त्र साथीहरू हुनुहुन्छ। हामी एउटा हाइब्रिड टाइपको समूहमा छौँ। तर हामी के कुराको मतैक्यतामा पुगेका छौँ भने यो गणतन्त्रले अहिलेसम्म देश लुछेको छ, लुटेको छ। तर नेताहरू देखिहाल्नुभयो नि, अस्ति संविधान दिवसको दिनमा त्यत्रो विवादमा त्यत्रो लात खाएको नेतालाई सार्वजनिक बिदाको दिनमा राहदानी नवीकरण गरे हो वा नयाँ वितरण गरेको त्यो मैले सोधेको छु। यो के भएको हो, कसले, के स्वार्थमा, कसको आदेशमा किन भएको हो भनेर परराष्ट्र मन्त्रालयले निर्वाचन अधिकृत सूचना अधिकारीले ढाँटेर गलत जवाफ दियो। उसको विरुद्ध मैले पुनरावेदन लेखिसकेको छु, सचिवले जवाफ दिन सकेको छैन अहिलेसम्म। अब मैले यहाँ सोधेको छु, सार्वजनिक रूपमा फेसबुक वालहरूमा पनि लेखेको छु, शेरबहादुर र आरजु देउवा नेपालमा फर्केनन् भने दोषी को हुन्छ भनेर मैले यहाँहरूको जानकारीको लागि सार्वजनिक रूपमा राखेको छु। त्यसमा धेरै कमेन्टहरू आएको छ। दोषी को हुन्छ होला यदि आएनन् भने? त्यो मान्छे फरारै भएको भन्नु पर्ला कि नपर्ला? यदि आएनन् र फरार भएको हो भने त्यो फरार हुने काममा सहयोग गर्ने यो सरकारले सहयोग गरेको हो भन्नु पर्ला कि नपर्ला? यहाँहरूको धारणा के हुन्छ? हामी त सडकमा खुल्ला पुस्तक झैँ निस्केका छौँ, हामीले टाउकोमा कात्रो बाँधेर निस्केका हौँ र हामीले त्यो कात्रो फुकाल्दैनौँ जबसम्म देशको रक्षा हुने किसिमको प्रणालीको संस्थापन यहाँ हुन सक्दैन र प्रणाली संस्थापन भइसके पछाडि पनि राज्य जोगिने खालका कार्ययोजनाहरू, राज्य नीतिहरू यहाँ लागू हुँदैनन्, जनताले रामराज्यको अनुभव गर्न सक्ने अवस्था आउँदैन, तबसम्म हामी बस्दैनौँ चुप। त्यसकारण मैले के निवेदन गरेँ यहाँहरूलाई भने त्यो अवस्थाको विद्यमानतामा अझै पनि हामी यही व्यवस्था ठिक छ भनेर आउने हो, रहिरहने हो, वा यो व्यवस्थाको विकल्पमा जानुपर्छ, त्यो वैकल्पिक व्यवस्था के हुन सक्छ भनेर यहाँबाट हामीले घोषणा गर्ने हो। ठिक छ, हामीले व्यक्तिगत रूपमा यहाँबाट घोषणा गर्दाखेरि के गर्न नसकिएला? मेरो जस्तो हाम्रो जस्तो अभियान तपाईँहरूले पनि चलाइराख्नु भएको होला। हिजो मात्रै विपिन कोइरालाज्यूले एउटा मोर्चा गठन गरेको घोषणा गर्नुभएको थियो। त्यसको उद्देश्य पनि वा हाम्रो उद्देश्य पनि त्यस्तै किसिमको समूहगत अभियानहरूको उद्देश्य वा व्यक्तिको उद्देश्य पनि एउटै हो भने छौँ र तपाईँहरूसित अन्तर्संवादहरू गर्ने प्रयासहरू यदाकदा यसरी नै हामी गर्ने गरिराखेका छौँ। त्यसकारण त्यो क्रममा हामीले भनेका छौँ कि यसको विकल्पको कुनै गुन्जायस छैन। देश जोगाउने हो भने, देश रहने हो भने गणतन्त्र पनि फेरि ल्याउन सकिएला। भोलि कसैले होइन यो व्यवस्था ठिक भएन त्यसकारण यसको पनि विकल्प खोजी गर्नु पर्यो भन्ने कुरा आउँछ भने फेरि त्यति बेला पनि गर्न सकिएला। तर अहिले यो गणतन्त्रको विकल्प नल्याई नहुने अवस्था छ र त्यो के हो त्यसको पहिचान गर्ने काममा यहाँहरूले आफ्नो विचारहरू राखिदिनु होला र हाम्रो आँखा खोलेर हामीलाई पनि सहयोग गरिदिनु होला भन्ने कुरा राख्दै तपाईँहरूको लागि म यो फ्लोर जो वक्ताहरू हुनुहुन्छ यहाँ मञ्चमा आएर बोलिदिनु होला, मैले फ्लोर ओपन गरेँ र तपाईँहरूसित पनि बिदा हुन चाहेँ र तपाईँहरूको सहभागिताको लागि फेरि पनि मैले स्वागत पनि गरेँ। धन्यवाद।